तिनकुनेको हालत होला भन्ने पनि डर भएको हुनाले अब ठाउँ र समय हामीले गोप्य राखेका छौँ। तपाईहरूको उत्साह जाँगर जो देखेँ आज मैले, यसबाट म आशावादी भएको छु कि 15 गतेको जो हाम्रो कार्यक्रम छ त्यो कार्यक्रमलाई निश्चित रूपबाट तपाईहरूबाट ठुलो टेवा पुग्नेछ। हुन पनि काठमाडौँमा हुने र्याली भनौँ, आमसभा भनौँ या कुनै कार्यक्रम भनौँ, त्यो यहाँका 3 सहरका जनताको आधारमा सम्पन्न हुने हो। त्यसकारणले यो जो ठुलो काम हामीले आँटेका छौँ, यो 15 गतेदेखि हाम्रो लक्ष्य प्राप्त नहुन्जेल हाम्रो सङ्घर्ष जारी रहन्छ। पहिलो चरणमा 7 दिनसम्म हामी प्रत्येक दिन सङ्घर्ष गर्नेछौँ। कुन तरिकाले गर्नेछौँ, कहाँ गर्नेछौँ त्यो अहिले भन्ने कुरा भएन। हामी अघिल्ला दिन तपाईँहरूलाई जानकारी पक्कै पनि दिनेछौँ। अहिले पहिल्यैदेखि दिँदाखेरि तिनकुनेको हालत होला भन्ने पनि डर भएको हुनाले अब ठाउँ र समय हामीले गोप्य राखेका छौँ। हामी सल्लाह गर्दैछौँ, उपयुक्त टाइममा तपाईँहरूलाई दिनेछौँ। अर्को कुरो, यो जो 4-5 दिन तपाईँहरूको 3 जिल्लामा यहाँ हाम्रो साथीहरू यात्रा गर्दै हुनुहुन्छ, त्यसमा भाग लिन चाहने सम्पूर्ण विभिन्न पार्टीका विभिन्न संस्थाका योग्य साथीहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई चानस दिनुहोला भन्ने म यो जिल्ला यो कमिटी नवराजीको अध्यक्षतामा जो कमिटी बनेको छ त्यसलाई अनुरोध गर्न चाहन्छु, कसैको पनि गुनासो नरहोस्। अर्को कुरा आयो, अब यो हामी किन गरिराखेका छौँ, हामीले के को निम्ति गर्ने, यी कुराहरू अहिले म यहाँ भनेर तपाईँहरूको टाइम लिन चाहन्न। पूर्ववक्ता साथीहरूले पनि आफ्ना कुरा राखिसक्नु भएको छ। त यो आन्दोलनलाई सफल पार्ने नपार्ने सम्पूर्ण जिम्मा तपाईँहरूको काँधमा छ। तपाईँहरूले जनतालाई जुरुक्क उचाल्नु पर्यो, जनतालाई के कारणले यो आन्दोलन हुँदैछ बुझाउनु पर्यो र 15 गते लिएर आउनु पर्यो। त्यसको निम्ति म सबै साथीहरूसँग हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र म धेरै टाइम नलिकन तपाईँहरूको यस अभियानमा सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
नवराज सुवेदीज्यू, राप्रपा नेपालका प्रतिनिधि राजीव पराजुलीज्यू, राष्ट्रिय शक्तिका अध्यक्ष, सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यस हलभित्र रहनुभएका विभिन्न तह र तबकाका विभिन्न दल र एउटै भए पनि यो पवित्र आन्दोलनलाई सफल बनाउन जो जति आउनुभएको छ तपाईहरूलाई मेरो तर्फबाट राष्ट्रवादको अभिवादन टक्र्याउन चाहन्छु। साथीहरू, हाम्रो 15 गतेबाट एउटा धर्मयुद्ध सुरु हुन लागेको छ। त्यो धर्मयुद्ध कोही व्यक्ति या संस्था या पार्टी कोही पनि ठुलो र सानो नभइकन हामी अगाडि बढ्नु परेको छ र यो आन्दोलनमा सहभागी हुनको लागि निषेधित तरिकाले अगाडि बढ्न कोही खोज्छ भने यो आन्दोलनलाई बिगार्ने, दबाउने र भत्काउने प्रवृत्ति हो। त्यो हामीभित्र त्यो प्रवृत्ति हुनुहुन्न। त्यो प्रवृत्तिलाई तुरुन्तै हामीले तिलाञ्जली दिएर अगाडि बढ्न पर्ने मैले देखेको छु। र त्यसमा पनि उपत्यकाको ठुलो भूमिका रहन्छ। हरेक आन्दोलनलाई यो देशमा परिवर्तन ल्याउनको लागि उपत्यकाको ठुलो रोल छ र यो उपत्यकामा रहनुहुने सम्पूर्ण पार्टीका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सबले एउटा कुरा हामीले के बुझ्नुपर्ने भएको छ भने यो देश धेरै ठुलो बर्बादीको अगाडि बढेको छ, बर्बादीको लागि अगाडि बढेको छ। यो बर्बादीबाट बचाएर देशलाई बचाउनको लागि हामीले एउटा धर्मयुद्धको सुरुवात गरेका छौँ। त्यो के को लागि भन्दा त्यो गणतन्त्र आएपछि ती गरिबहरूलाई, त्यो झुपडीमा बसेका गरिबहरूलाई तुरुन्तै हामी यी धनी भन्दा पनि अझ धनी बनाउँछु भनेर एउटा सपना छुटाएका थिए। ती सुकुम्बासीहरूलाई सुकुम्बासीको बस्ती बस्तीमा गएर जग्गा धनी पूर्जा बाँड्छु भनेका थिए। ती लघुवित्त र सहकारी पीडितहरू अब यो देशमा हुँदै हुँदैनन् भन्ने खालका कुराहरू भएका थिए। तर अहिले आएर सुकुम्बासीहरू दयनीय अवस्थामा छन्। कुनै पनि सुकुम्बासीको झुपडीमा युवाहरू भेटिँदैनन्, कुनै पनि पहाडमा युवाहरू भेटिन छोडे, किनभने दिन प्रतिदिन विदेशको पलायन हुनु परेको छ। यी सबैबाट, सबै आइराखेको अवस्थाबाट मुक्ति दिलाउनको लागि यो देश विलय हुनुबाट बचाउनको लागि राष्ट्रवादी योद्धाहरूले संयुक्त जनआन्दोलन समिति गठन गरेर 15 गतेबाट आन्दोलनको अगाडि बढाउन हामी लागेका छौँ। यसमा कसैले पनि मनमुटाव नगरिकन एक आपसमा मिलेर हामी अगाडि बढ्ने र काठमाडौँका साथीहरूले आफ्नो आफ्नो जिल्ला र आफ्नो आफ्नो गाउँबाट मानिसहरू बोलाएर, साथीहरू राष्ट्रवादीहरूलाई बोलाएर यो आन्दोलन सफल बनाउनु पर्छ भन्ने मैले ठानेको छु। र कार्यक्रम कसरी अगाडि बढ्ने भन्ने कुराहरू त पूर्ववक्ता यो स्वागत भाषणको बेलामा नवराज सिंखडाजीले नै मोटामोटी भनिसक्नुभयो र हरेक पूर्ववक्ता साथीहरूले आफ्नो आफ्नो पार्टी र समूहको आन्दोलनको बारेमा बताइ नै सक्नुभयो। यो आन्दोलनलाई पूर्ण रूपमा मेरो समर्थन रहनेछ र लामो मैले योभन्दा ज्यादा केही भनिनँ र मभन्दा पनि अग्रज साथीहरू नेताहरूले बाँकी कुराहरू भन्नु नै हुनेछ। म यहाँहरूलाई पुनः दोहोऱ्याउन चाहन्छु, एक आपसका यी मनमुटावहरू सबै छोडेर यो आन्दोलनमा सबै खुसी राजीका साथ सरिक भइदिनु हुनेछ भन्ने मैले अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।